सबै साथीहरूलाई नमस्ते है। हामी चाहिँ आज यो कोरियाको चाहिँ यो आन्सङ भन्ने ठाउँको चाहिँ बजारमा यसो न गएको, गाडी चढेको है साथीहरू। तपाईँहरूलाई भिडियो बनाउँदैछौँ साथीहरू। कोरियामा चाहिँ सार्वजनिक बसहरू यस्तो हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ एकदमै अहिले चाहिँ अब। अनि हाम्रो यहाँ त मेरो साथी, नेपाल साथी, हाई भनिदिनुहोस् है।
이번 정류소는 한경대입니다. 다음 정류소는 모남 아파트입니다.
अनि साथीहरू है यस्तो राम्रो राम्रो केटीहरू पनि देख्न सक्नुहुन्छ। ल है साथीहरू, यो चाहिँ हाम्रो यो आन्सङ बजार हो है साथीहरू, कोरियाको आन्सङ बजार। यो चाहिँ कोरियाको बाटो हेर्नुहोस् है साथीहरू, यस्तै छ ठाउँ ठाउँमा। हाम्रो अलि बसहरू चाहिँ यस्तो हुन्छ है साथीहरू, कति सफा छ हेर्नुहोस् है साथीहरू। अनि हामीले ठाउँ ठाउँमा बसहरू यदि झर्नुपर्ने हाम्रो कुनै ठाउँ छ भने त्यहाँ चाहिँ यस्तो यो स्टप लेखेको हुन्छ, रातो बटन हुन्छ साथीहरू, रातो बटन दबाउने, आफू कहाँ झर्ने हो त्यहाँ चाहिँ गाडी ट्याक्क रोक्छ साथीहरू। गाडीमा चाहिँ अहिले भन्छ यहाँ आइपुग्यो, यो ठाउँमा आइपुग्यो भन्छ। आफू झर्ने ठाउँ भन्यो भने चाहिँ साथीहरू त्यो रातो बटनलाई दबाउने, अनि त्यसपछि स्टप त्यहाँ अगाडि साइरन बज्छ अनि गाडी रोक्छ साथीहरू है। कोरियामा चाहिँ साथीहरू तपाईँहरूले होइन कोरियाको सडकमा ट्राफिक प्रहरी देख्न सक्नुहुन्न साथीहरू, सबै ट्राफिक लाइटबाट नै सबै चल्छ साथीहरू। सबै कोरियनहरूले नियम मान्ने भएको कुरोले एकदमै यहाँ कुनै ट्राफिक कतै पनि देख्न सक्नुहुन्न है साथीहरू, कुनै कतै पनि पुलिसहरू देख्न सक्नुहुन्न रोडहरूमा। अब एकदमै सभ्य छन् यहाँको कोरियन नागरिकहरू साथीहरू है। अनि यो प्रत्येक स्टपमा चाहिँ गाडी रोक्छ यसरी, अनि आफै चढ्ने हो कार्डबाट अथवा पैसा कस्तो तिरेर हो साथीहरू है, यस्तो गरेर चढ्ने हो है। हामी चाहिँ विशेष कारणवश चाहिँ बजार आएको थियौँ साथीहरू है आज। अनि बजारको यसो न भिडियो बनाएर तपाईँहरूकोमा राखिदिउँ न त कस्तो छ कोरिया भनेर साथीहरू है।
이번 정류소는 모남 아파트입니다.
अलि मेन बजारभन्दा साथीहरू हामी यो चाहिँ अलि सानो बजार हो है साथीहरू।
다음 정류소는 이마트 앞입니다. 어린이와 청소년은 등록된 성별 이용하여 요금 할인 혜택을 받으시기 바랍니다.
मेन बजारमा चाहिँ अलि बिजी, धेरै अलि काम परेर चाहिँ भिडियो बनाउन सकिएन, अर्कोपटक चाहिँ पक्कै पनि बनाउनेछ साथीहरू है।
감사합니다.
यो चाहिँ गाडीभित्रबाट बनाएको भिडियो हो साथीहरू है। त्यो भएर चाहिँ साथीहरू क्वालिटी जस्तो आउँछ त्यस्तै रूपमा हेरिदिनु होला साथीहरू, नराम्रो
이번 정류소는 이마트 앞입니다.
नसोच्नु होला है।
다음 정류소는 신면시동입니다.
अब चाहिँ साथीहरू अलिक गाडी चाहिँ गाउँ एरियामा जाँदैछ साथीहरू है। अनि यहाँ नयाँ नयाँ अपार्टमेन्टहरू बन्दैछ। अनि हाम्रो नेपाली भाइ हाम्रो दर्शकलाई हाई भनिदिनुहोस् न। ल चाहिँ म चाहिँ साथीहरू साइड चेन्ज गरेको छु, यो साइडबाट चाहिँ भिडियो बनाउँछु है साथीहरू। अब यहाँ चाहिँ साथीहरू झर्ने गाडी अनि झर्ने ढोका अनि चढ्ने ढोका चाहिँ फरक फरक हुन्छ है साथीहरू। हाम्रो नेपालमा पनि थुप्रो यातायातहरू चाहिँ त्यस्तै छ साथीहरू है। कोरियामा चाहिँ प्रायः सबै, प्रायःभन्दा पनि सबै सार्वजनिक बसहरू चाहिँ त्यस्तै हुन्छ है साथीहरू।
सडक पनि एकदमै हरियाली देख्न सक्नुहुन्छ साथीहरू, कोरियाको सडकहरू। ल हेर्नुहोस् त, एकदमै धुलो धुवाँ केही पनि छैन साथीहरू। यो चाहिँ अहिले लकडाउनले गर्दा भन्नु होला साथीहरू, कोरियामा चाहिँ लकडाउन छैन साथीहरू है। कोरियामा चाहिँ सधैँ जहिले पनि यस्तो नै हो है साथीहरू हरियाली चाहिँ।
이번 정류소는 신변지구입니다. 다음 정류소는 안성 제1산업단지입니다.
यो हाम्रो यो बिचमा चाहिँ एकदमै मान्छेहरू यसो न जगिङ गर्ने बाटोहरू छ। अनि यो फुटपाथको लागि चाहिँ अलग्गै बाटोहरू छ साथीहरू। एकदमै फुटपाथ पनि सबै यस्तै हो है साथीहरू। फुटपाथ यो मैले अहिले फुटपाथ देखाइरहेको छु तपाईँहरूलाई, जता पनि फुटपाथ चाहिँ यस्तै हो साथीहरू। यो चाहिँ पुल है, आकाशे पुल साथीहरू। अनि यो प्रत्येक स्टपमा चाहिँ यस्तो हुन्छ, बस स्टपमा अटोमेटिक नै गाडी रोक्छ, त्यहाँबाट चढ्ने हो, चढ्ने भएपछि झर्नेमा पनि स्टपमा झर्ने हो, चढ्नेमा पनि स्टपमा चढ्ने हो साथीहरू। हाम्रोमा चाहिँ साथीहरू गाडी स्टप एक ठाउँमा हुन्छ, एक ठाउँमा गएर उभिनुहुन्छ, त्यसरी चाहिँ रोक्दैन है साथीहरू कोरियामा। तपाईँ झर्ने पनि स्टपमा हो, बस स्टपमा, चढ्ने पनि बस स्टपमा हो है साथीहरू।
이번 정류소는 안성 제1산업단지입니다. 다음 정류소는 대덕면사무소 매건지리입니다.
승객 여러분, 신종 코로나 감염 예방을 위하여 마스크를 착용하여 주시기 바라며 기침 시엔 옷소매로 가려주시고 손 세척을 자주 해주시기 바랍니다.
हाम्रो चाहिँ हाम्रो यो किया मोटर्सको चाहिँ यो सर्भिसिङ गर्ने ठाउँ रहेछ साथीहरू है।
감염 의심 시 질병관리본부 콜센터 1339번으로 상담해 주시기 바랍니다.
पुरा साथीहरू देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यता यो अब मैले यो सडक साइडको दृश्य तपाईँहरूको माझमा राखेको छु साथीहरू है। म हाम्रो रुममा पुगुन्जेलको दृश्य तपाईँहरूको माझमा राख्नेछु है साथीहरू। अन्तिमसम्म भिडियो हेरिदिनु होला साथीहरू। अहिले म झरेर चाहिँ सबै माथि पुलबाट देखाउनेछु साथीहरू है। ल देख्न सक्नुहुन्छ साथीहरू है। यहाँ चाहिँ यो एउटा के कम्पनी रहेछ साथीहरू है। हामीलाई पनि खासै थाहा भएन साथीहरू यो के कम्पनी हो भनेर। यो चाहिँ हुन्डाई तेल पेट्रोल पम्प हो साथीहरू, कोरियन झन्डा साथीहरू है। अनि अब चाहिँ फेरि
이번 정류소는 대덕면사무소 매건지리입니다.
यो माथि चाहिँ गाडी हिँड्ने पुल हो है साथीहरू, यो
다음 정류소는 중앙대 롯데캐슬 아파트입니다.
गाडी हिँड्ने पुल हो साथीहरू यो माथि। साथीहरू है, हामी चाहिँ तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो कोरिया सम्बन्धी चाहिँ के कस्तो छ सबै जानकारीहरू घुमेको अनि विभिन्न ठाउँहरूको कोरियाका विशेष रमाइलो ठाउँहरूको पनि भिडियो लिएर आउनेछौँ साथीहरू। हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो सबै भिडियोहरू एकपटक सबै साथीहरूले हेरिदिनु होला है त।
중앙대 롯데캐슬 아파트입니다. 다음 정류소는 내리 사거리입니다.
할매 무릎 아픈겨? 할매는 허리 아픈겨? 근데 왜 참고 있는겨? 허리 무릎 통은 저그 안성성모병원이 잘한다는디. 허리 무릎 어깨 통증은 참지 말고 안성성모병원. 광고 심의피.
यो चाहिँ साथीहरू है कोरियाको चाहिँ हाम्रो यो छुङाङ थिया के हो है साथीहरू। कोही साथीहरू चाहिँ नेपालदेखि यहाँ अध्ययन गर्न आउनुभएको छ भने साथीहरू भन्नुहोला है साथीहरू। यो छुङाङ युनिभर्सिटीमा कोही हुनुहुन्छ भने साथीहरूले भन्नुहोला। छुङाङ युनिभर्सिटीको गेट हो है साथीहरू, युनिभर्सिटीको गेट हो, त्यहाँभित्रबाट चाहिँ त्यो युनिभर्सिटी जाने हो साथीहरू है।
सही छ साथीहरू है। बस स्टप है साथीहरू, यो बस स्टप, यो बस स्टप हेर्नुहोस् त। बस स्टप पनि अलि चाहिँ अब चिसो तातो अनि पानीबाट बच्नको लागि यस्तो बनाएको छ है। एकदमै हरियाली देख्न सक्नुहुन्छ साथीहरू, एकदमै हरियाली छ साथीहरू कोरियामा चाहिँ। साथीहरू मैले कोरियामा चाहिँ हामी चढिराखेको बस कसरी रोक्ने भनेर उहाँलाई बताएको थिएँ नि। अब यो रातो बटन दबाउँछ है साथीहरू, हामी झर्ने ठाउँ आइसकेको छ, त्यसमा क्लिक गर्ने हो है साथीहरू। अनि अगाडि यो बज्छ, हर्न बज्छ।
이번 정류소는 대림광장입니다. 다음 정류소는 롯데마트입니다.
फेरि जङ्सनमा चाहिँ बजिसकेको छ है साथीहरू। हामीले यो बटन बजाइसकेका छौँ साथीहरू है। त्यसपछि हामी यहाँ झर्ने ठाउँमा आइपुग्यो साथीहरू है। हामी चाहिँ झर्ने हो है साथीहरू। अब बजार हो त यहाँ, बजार हो त साथीहरू है। गाडीबाट झरिसकेका छौँ साथीहरू है। गाडीबाट झरेर पनि हामी यो चाहिँ लोट्टे मार्ट हो साथीहरू है। अनि हाम्रो चाहिँ यो यस्तो हो है साथीहरू। यो कोरियाको सडक हो साथीहरू है। यो कोरियाको चाहिँ खासै सहर होइन है साथीहरू, यो चाहिँ एकदमै अलि हल्का गाउँ साइड हो। गाउँ साइड पनि साथीहरू 1 2 4 7 8 लेनको बाटो छ साथीहरू है। यस्तो चाहिँ कोरियाको सडकहरू एकदमै फराकिलो छ। अनि फुटपाथमा पनि यस्तो रेलिङको व्यवस्था छ साथीहरू है। यस्तो छ यो। अनि यो यस्तो छ साथीहरू है। अहिले चाहिँ कोरियामा चाहिँ अहिले खासै अहिले सबै आफ्नो काममा बिजी हुने भएको कारणले चाहिँ कोरियामा चाहिँ काम बिना चाहिँ कोही पनि मान्छे बाहिर नहिँड्ने भएकोले अहिले गाडीको चाप चाहिँ एकदमै कम छ साथीहरू। साँझ बिहान चाहिँ एकदमै बढी जाम हुन्छ। जाम भन्नाले हाम्रो जस्तो चाहिँ त्यस्तो घन्टौँ जाम हुँदैन साथीहरू, गाडीको चाप चाहिँ बढी हुन्छ साथीहरू। तपाईँहरूले पनि आफै थाहा पाइहाल्नुहुन्छ यति। यो चाहिँ कोरियाको चाहिँ सपिङ कपडा सपिङ सेन्टर हो साथीहरू है। The north फेसको चाहिँ सबै यो नर्थ फेस ब्रान्ड हो है साथीहरू। यहाँ चाहिँ नर्थ फेस मात्र पाइन्छ। अनि हाम्रो साथी हुनुहुन्छ यता। हाम्रो साथीको नाम चाहिँ सुवास हो है, सुवास, हाम्रो सुवास साथी। र म चाहिँ अब यसो न हल्का बजार आएर चाहिँ तपाईँहरूलाई थोरै भिडियो बनाएर साथीहरू तपाईँहरूकोमा राख्न लागेको साथीहरू है। यसो न आफू पनि हल्का फ्रेस भइन र साथीहरूलाई पनि हल्का केही जानकारी दिउँ भनेर साथीहरू यस्तो न भिडियो बनाएको साथीहरू है। ल त साथीहरू है, आजलाई चाहिँ भिडियो यति नै। हामी अब यहाँबाट चाहिँ हामीले साथीहरू है, हामी यहाँ यता बाइक राखेको छौँ, स्कुटर राखेको छौँ साथीहरू। स्कुटरमा हामी चाहिँ अब कोठामा जानुपर्छ साथीहरू। अब बाँकी तपाईँहरूलाई यस्तै कोरिया सम्बन्धी विभिन्न जानकारी, कोरियामा कामहरू के कस्तो हुन्छ अनि कसरी काम गर्ने, कोरियामा चाहिँ आधुनिक तरिकाले कामहरू कति सजिलो तरिकाले छिटो र धेरै काम अनि बढी मुनाफा बढी प्रतिफल कसरी लाग्छ भनेर त्यस्तो त्यस्तो भिडियोहरू अनि विभिन्न रमाइलो रमाइलो ठाउँहरूको भिडियोहरू अनि हामी आफै पनि यसो कमेडी भिडियोहरू बनाएर एकदमै फन्नी भिडियोहरू बनाएर तपाईँहरूको माझमा ल्याउनेछौँ साथीहरू। हाम्रो च्यानललाई चाहिँ जसले साथीहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला अनि साथीहरूले लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला साथीहरू। ल हामी अब अर्को भिडियोमा भेट्छौँ है त साथीहरू।